नमस्ते, म कृष्णप्रसाद ओझा, जेसिआई इन्द्रपुर वर्ष 2021को शाखा अध्यक्ष, अहिले चाहिँ नेपाल जेसिस राष्ट्रिय तालिम आयोगको राष्ट्रिय कोषाध्यक्ष। इन्द्रपुर जेसिसको प्रोजेक्टको रूपमा स्थापित सन् 2018 जतिखेर म कार्यकारिणी उपाध्यक्ष थिएँ, यो एउटा चाहिँ इन्द्रपुर जेसिसले एउटा गौरव गर्न लायक प्रोजेक्ट बनाइएको छ इन्द्रपुर जुनियर जेसिस। र यो इन्द्रपुर जुनियर जेसिसले वर्ष 2023का लागि रन सुन्दरहरैचा भन्ने एउटा प्राइड प्रोजेक्टको रूपमा घोषणा गरेको वर्ष 2023का शाखा अध्यक्ष जुनियर जेसी रिकेश भण्डारीले यो रन सुन्दरहरैचा 21 किलोमिटर हाफ म्याराथन कार्यक्रम चाहिँ गर्छु र यस क्षेत्रको पहिचान राष्ट्रव्यापी रूपमा अगाडि बढाउँछु भनेर जुन ककस कार्यक्रममा घोषणा गरेको कार्यक्रमका लागि आज हामी पत्रकार सम्मेलन मार्फत जानकारी गराइसकेका छौँ। र यो कार्यक्रम चाहिँ जसरी हामीले जुनियर जेसिसलाई ट्रेन गरेका छौँ, जसरी जुनियर जेसिसलाई चाहिँ यस समाजसँग कनेक्ट गराउने प्रयत्न गरेका छौँ, त्यही अनुरूप नै यो राष्ट्रिय पहिचान वृद्धि गर्ने, यस सुन्दर हरैचाको पहिचान वृद्धि गर्ने र यस क्षेत्रमा भएका चाहिँ एथलेटिक्समा लाग्ने खेलाडी भाइ बहिनी र तथा खेलाडी साथीहरूलाई प्रवर्धन गर्ने एउटा महत्त्वपूर्ण कार्यक्रम बन्छ भन्ने मैले अपेक्षा लिएको छु। र यस कार्यक्रम भव्य रूपले सम्पन्न गर्न तमाम नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा आह्वान गर्दै मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रमलाई सफल र सफलतम सम्पन्न गर्नका लागि जुनसुकै किसिमको कार्य गर्न पनि म पछि नपर्ने समेत व्यक्त गर्दछु र यस कार्यक्रमका लागि सफलताको म शुभकामना व्यक्त गर्दछु।